बाँकी रहेको अवस्था हो। नेक्स्ट। अब
आगामी चैत्र 2 गते भित्र सरकारले पूर्णता पाउने भएको छ।
र सडक सुधार योजनाको मुआवजा क्षतिपूर्तिको कुरा सडकसम्म क्लियर गर्न नसकेको, विशेष गरी अब राजनीतिक दबाब दोस्रो सडक विस्तार पीडित सङ्घर्ष समिति भन्ने छ सर।
प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले चैत्र 2 गते भित्र सरकारले पूर्णता पाउने बताउनु भएको हो। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मन्त्री परिषदलाई पूर्णता दिने बित्तिकै विकास निर्माणको कामलाई सरकारले तीव्रता दिने योजना बनाएको स्पष्ट पार्नुभयो।
अहिले यो राष्ट्रिय सडक राष्ट्रिय संरक्षण समितिदेखि लिएर इलाका भइरहेको अवस्था हो। त्यसले गर्दाखेरि पटक्कै मुआवजा दिने
उहाँले समयमै काम नसक्ने निकायलाई कडा कारबाही हुने चेतावनी पनि दिनुभयो। प्रमुख राजनीतिक सल्लाहकार रिमालले प्रधानमन्त्री ओलीलाई दिइएको विश्वासको मत जनअपेक्षा पूरा गर्न भएको स्मरण गराउँदै त्यसमा साथ दिएर मुलुक निर्माणको अभियानमा साथ दिन सबैमा अपील गर्नुभयो।
लगायतका अलमोस्ट सबै
हुँदैछ फर्किनुहोस् भनेर लेखा हुन्छ त्यहाँ। यो चाहिँ तरिका हाम्रो भएन। इन्जिनियरिङ हिसाबले पनि त्यो त गलत गऱ्यौँ हामीले कि। मेरो सामान्य इन्जिनियरिङ सेन्सले पनि यो तरिकाले चाहिँ हुन्छ जस्तो लाग्दैन। त्यसमा आफ्नो तरिका नै पुर्याएर जानुपर्छ होला। यसमा चाहिँ अलिकति हामी सतर्क हौँ भन्ने लाग्छ मलाई। हाम्रो मातहतमा काम गर्ने कामदार साथीहरूले यसमा चाहिँ हेलचक्राइ गरेको भए उनीहरूलाई काम थाल्न अगाडि नै त्यसमा अलिकति अवेर गरौँ भन्ने मेरो आग्रह छ।
प्रमुख राजनीतिक सल्लाहकार रिमालले सरकार जनताको अपेक्षा पूरा गर्न मिनेट मिनेटको हिसाब गरेर काम गर्न केन्द्रित भएको पनि बताउनुभयो।
छैटौँ महिना एक हिसाबले चाहिँ यो पेसाप्रति अलिकति आत्मग्लानि पनि हो, केही गर्न नसके जस्तो केही कठिनाइ उत्पन्न भएको छ र आम जनताले हामीलाई गाली गरेको पनि यसैमा छ। हुने केही हदसम्म समाधान गरेर अगाडि बढिरहेका छौँ।